चामोङ जुन कोठी गाउँमा 3 दिने एउटा ग्राम शान्ति पूजाको आयोजन गर्नुभयो र आज समापन पनि भइराखेको छ।
हजुर।
र यो पूजा के कस्तो भयो र कसरी यो आयोजन गर्नुभएको थियो, यसबारेमा अलिकति बताइदिनुहोस् न तपाईँले।
सर्वप्रथम त तपाईँहरू पोख्रेबुङ च्यानल हाम्रो पूजा कमिटीसँग यसरी अन्तर्वार्ता लिन आइपुग्नुभयो। त्यसकोले त्यस गाउँ शान्ति पूजा स्थापना गरेको थियौँ। कारण चाहिँ हाम्रो गाउँमा कतिपय अप्रत्याशित घटनाहरू घटिरहेको थियो। यस्तो घटनाहरूको रोकथामको निम्ति गाउँघरमा शान्ति स्थापना गर्नुको निम्ति कति अब सानो नानी भाइ बहिनीहरू दुर्व्यसनमा नलागोस् भन्नुको खातिर चाहिँ हामीले आज 3 दिने यो 3 दिनको हाम्रो गाउँ शान्ति पूजा एकदमै सुचारू रूपले शान्तिपूर्ण ढङ्गले समापन भयो। यसको निम्ति चाहिँ बाहिर जति पनि छरिएर बस्नुभएको हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनीहरूले हामीलाई आर्थिक सहयोग दिनुभएको छ। उहाँहरूलाई पनि यहाँबाट हामी एकदमै धन्यवाद, कोटी कोटी नमन टक्राउँदछौँ।
रुद्राभिषेक कर्मणि भगवान् निर्माय कुशभट्टे ब्राह्मणाय।
स्मल टुडेका हाम्रा
एडमिन।
एडमिनज्यू दिवन प्रधानज्यूलाई हाम्रो कोटीगावँ चामोङमा स्वागत छ। उहाँ आइरहनुहुन्छ, आज पनि आउनुभयो र विशेष चामोङ चियाबारी हरिहर महादेव शिव मन्दिरमा विगत 3 दिनदेखि यो धार्मिक अनुष्ठान पूजा हवन सुरु भइरहेको छ र चामोङ कोठी गाउँका सम्पूर्ण ग्रामवासीबाट यो विगत दिनमा एउटा सल्लाह गरेर यो पूजा धेरै अघि नै गरिनुपर्ने थियो, तरै पनि यहाँ यो अहिले ठिक विगत 3 दिनदेखि चाहिँ सुरु भएर आज अन्तिम दिन आइतबार 25 तारिक समापन हुँदैछ र गाउँदेखि लिएर सबै संसारै शान्ति, गाउँ शान्ति, प्राणी शान्ति, सद्बुद्धि धार्मिक अनुष्ठानद्वारा सबै सुधन र पवित्र होस् अनि कतिवटा बाधा विपत्तिहरू हटेर जान सकोस् भनेर ग्रामवासीले पहिल्यैदेखि चिताएको यो र आज समर्पण भयो र ग्रामवासीहरू प्रायः यसमा सन्तुष्टि छन्, खुसी छन्, सबैले
एकदमै हामीलाई उहाँहरू यतिको चाहिँ सायदै अब हामी धेरै ठाउँ जान्छौँ है,
हनुमतेभ्यो स्वाहा। स्थापित समस्त देवी देवताभ्यो स्वाहा।
हजुर हजुर
हुन त सबैतिर नै हुन्छ, तर यतिको जति छ नि यहाँनिरको सबै बोलीदेखिको लिएर उहाँहरूको मान सम्मान इज्जत, उहाँहरूले गर्ने कर्मप्रतिको भावदेखि लिएर अति नै दिव्य एकदमै।
पाञ्चायन देवी देवताभ्यो स्वाहा। ओम पाञ्चायन देवी देवताभ्यो स्वाहा। बोले यज्ञ पुरुष भगवान की। अब अरू कोही हुनुहुन्छ?
हजुर, यहाँको तपाईँको हिसाबमा भनौँ कि
हजुर हजुर,
अब अगाडि हाम्रो जो मन्दिरको पुजारी गुरुजी हुनुहुन्थ्यो, कता जानुभएको छ उहाँ?
तपाईँले कस्तो महसुस गर्नुभयो कि यहाँको वासीहरू यो पूजाले कतिको सन्तुष्टि हुनुभयो त आज समापनको दिनसम्ममा?
हामी त एकदमै सन्तुष्टि, अनि सकेसम्म हामी उहाँहरूलाई पनि सन्तुष्टि पार्ने कोसिस गरिरहेका छौँ होइन।
भयो नि। ओम इष्टदेवाय
गरिरहनु भएको छ है।
उहाँहरूलाई पनि लाग्छ मलाई, उहाँहरू एकदमै भाव भक्तिको साथमा गरिराख्नु भएको छ लाग्दैछ, उहाँहरू पनि सन्तुष्टि हुनुहुन्छ है।
स्वाहा। हरि ओम।
हजुर हजुर हजुर,
हरिहर भगवान् पनि खुसी हुनुहुन्छ हाम्रो पूजादेखि भन्ने आश लागेको छ है।
जानुहोस्।
लागेको है।
अनि साथमा एकदमै दिव्य, हामीहरू त फेरि गरम ठाउँबाट आएको, जाडो छ यहाँ है, एसीमा एकदम नेचुरल एसी पाइएको छ है, प्रकृतिले
हजुर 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 हजुर।
हरि ओम।
दिनुभएको, एकदमै खुसी छौँ हामी।
त कस्तो सम्मान पाउनुभयो यहाँनिर तपाईँहरूले?
दिव्य, एकदमै राम्रो दिव्य,
सम्मान भन्दा पनि एउटा यहाँको
हरि ओम।
बोली
ओम
आचरण है
वचनदेखि लिएर आचरणदेखि लिएर सबै एकदमै दिव्य, एकदमै
इष्टदेवाय स्वाहा। ओम इष्टदेवाय
राम्रो
सानो नानीदेखिको लिएर वृद्धजनसम्मकोमा एकै प्रकारको भाव,
स्वाहा। ओम इष्टदेवाय स्वाहा। ओम
भाव है,
कुनै प्रकारको भेदभाव छैन, केही छैन।
कुलदेवाय स्वाहा। ओम कुलदेवाय स्वाहा। ओम कुलदेवाय स्वाहा।
एकदमै हामीलाई चाहिँ खुसी छौँ, हामी धेरै नै खुसी छौँ।
ओम भैरवाय स्वाहा।
यस्तै हुँदै जाओस्, उन्नति प्रगति होस् भन्ने कामना हामीले बारम्बार गरिरहेका छौँ है उहाँहरूको।
ओम भैरव्यै स्वाहा। ओम विन्ध्यवासिन्यै स्वाहा।
ल।
हुन्छ हुन्छ, धन्यवाद।
ओम।
विशेष यो कर्म चाहिँ के हो भन्दाखेरि यस गाउँमा सुख शान्ति समृद्धि छाओस् है, कुनै पनि दुर्घटना इत्यादि भयहरू नहोस् है, सबै ग्रामवासीको मनोरथहरू पूर्ण भएर जाउन् हैन, ग्रामवासीहरू भक्तिभावमा लागुन् है, भक्ति गर्नमा सक्षम होउन् भन्ने जुन उद्देश्यले हामीले यो कर्म गरिरहेका छौँ। अनि साथै ग्रामवासीको जति पनि पितृहरू छन्, पितृहरूले पनि भगवानको धाम प्राप्त गर्नुहोस् है, अनि वैकुण्ठ धाम प्राप्त गर्नुहोस् भन्ने सदिच्छाको साथमा हामीले यो कर्म गरेर आइरहेका छौँ। र हामीले हिजो अस्ति विभिन्न प्रकारका कर्महरू गऱ्यौँ, भजन कीर्तन पनि गऱ्यौँ, साई मण्डलीद्वारा भजन कीर्तन, साथै बौद्ध धर्मावलम्बीहरूद्वारा माङ।
अगरबत्ती बालेर यसो घुमाउने।
हाम्रो उहाँलाई पनि दिनु न, कप छ भने।
अब तिल र
भगवान लगायत भगवती जगज्जननी माता लगायत
तपाईँको नाम चाहिँ के भन्नुभयो?
शेरबहादुर मुखिया।
मुखिया हो कि तपाईँ यहाँकै चामोङकै हो कि?
चामल।
त्यो त यो पूजा 3 दिनदेखि तपाईँहरू खटिरहनु भएको छ अघि, के कस्तो चल्दैछ पूजा?
हजुर हजुर, पूजा एकदम राम्रै नै।
राम्रो चल्दैछ। कति उमेर पुग्नुभयो?
म अहिले 80-82 वर्ष पुगेँ।
बेसी पुग्नुभयो कि?
हजुर,
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो पहिला कमानमै कामदारी गर्नुहुन्थ्यो अघि?
कमानको कामदारी। हजुर।
यो पूजा त योपालि त फर्स्ट टाइम हो यहाँ यो 3 दिन गरे, तिन दिने पूजा गरेको।
होइन, तिन होइन, पोहोर पनि गऱ्यो।
पोहोर पनि गर्नुभयो, 3 दिनै गर्नुभयो है, तिन दिनै पूजा गर्नुभयो है।
गऱ्यो, तिनै दिन। हजुर
यो चामोङ गोठ गाउँ तपाईँहरू आफ्नै गाउँहरू मिलेर गर्नुभएको अघि, पाखातिरबाट पनि केही चन्दाहरू केही उठाउनु भयो
हजुर हजुर। त्यो त अब म जान्दिनँ।
तपाईँले कमिटीलाई याद होला अघि।
हजुर।
तपाईँलाई कस्तो लाग्छ यो पूजाहरू
पूजा चाहिँ गरेकै राम्रो हामीलाई चाहिँ।
गरेकै राम्रो? तपाईँ कुन पूजा गर्नुहुन्छ, कुन जात भन्नुभयो?
हजुर। हामी त मुखिया।
मुखिया अघि।
हजुर।
तपाईँहरू कुन चाहिँ पूजा गर्नुहुन्छ? तपाईँ त घरेलु पूजा आफ्नो कुलको पूजाहरू गर्नुहुन्छ नि है।
हामी त अब कुलको। हजुर
हुन्छ, धन्यवाद हजुर तपाईँलाई।
हजुर।
र यहाँ हुनुहुन्थ्यो चामोङको के भन्नुभयो, कोठी गाउँको एकजना बुजुर्ग, उहाँले यो चामोङको जुन चाहिँ पूजा भइराखेको छ यसमा चाहिँ एकदमै राम्रो भइराखेको छ भन्नुहुँदैछ अघि।
कोठी गाउँ। हजुर।
धन्यवाद। अहिले चाहिँ म छु चामोङको यो कोठी गाउँको यो जुन शिव टेम्पल, शिव मन्दिर छ यो जग्गामा अहिले म उपस्थित भएको छु। यो घण्टेडाँडा शिव मन्दिर हुनुपर्छ यो। र यहाँनिर चाहिँ 3 दिने जुन एउटा विश्व शान्ति भनौँ, एउटा पूजाको, ग्राम शान्ति पूजाको आयोजन गर्नुभएको थियो र त्यसको चाहिँ आज समापन दिनको कार्यक्रमहरू चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउन गइरहेको छु। र यहाँ हाम्रो गाउँका दाजुहरू, हजुर दाजु, हजुर नमस्कार हजुर, मेरो अघि च्यानलमा तपाईँहरूलाई स्वागत छ फर्स्ट अफ अल त अघि।
हजुर।
तपाईँहरूको पूजा कस्तो चलिराखेको छ अहिले अघि, कस्तो चलिराखेको छ?
अहिले धेरै राम्रो। आज अन्त हो, आज हाम्रो यो हुँदैछ
हजुर हजुर। त्यही त 3 दिने पूजाको है आज समापन हो।
3 दिने।
र तपाईँहरू आफै गाउँवासीकै पहलमा मात्रै हो यो?
हजुर।
हजुर कहाँबाट हो? तपाईँ नै हुनुहुन्छ? हजुर, तपाईँको शुभ नाम?
किरण राई।
किरण राई।
किरण राई हुनुहुन्छ। र तपाईँहरूको यो पूजा चाहिँ यो तपाईँहरूकै आफ्नै पहलमा हो अघि, ग्रामवासीको गाउँ मिलेर अघि, यो प्रत्येक वर्ष गर्नुहुन्छ?
हजुर, गाउँले मिलेर गरेको। होइन, यसपालि चाहिँ मतलब विश्व शान्ति नभएर गाउँ शान्ति, विश्व शान्तिलाई त निकै चर्को पर्छ हो।
योपालि चाहिँ
गाउँ शान्ति, गाउँको चाहिँ यो
ग्राम शान्ति, गाउँ शान्ति। हजुर, उहाँले भन्नुहुँदै थियो पोहोर लास्ट इयर पनि गरेँ भन्नुहुँदै थियो कि त्यो हिसाबले त्यो यो पालि चाहिँ फर्स्ट गर्नुभएको है।
फर्स्ट।
तपाईँ किन सम्झिनु भयो यो पूजाको अब गर्नुपर्छ हामीले भनेर चाहिँ कसरी तपाईँहरूले एउटा कन्सेप्ट कसरी चाहिँ अब यो अवधारणा चाहिँ कसरी आयो?
यो चाहिँ अब यस्तो भयो कि तपाईँको अब यहाँ धेरै मान्छे झुन्डी लडी मऱ्यो गरेर कतिवटा हुँदाखेरि टाढा टाढाको लामा झाँक्री माताहरू जति पनि हुनुहुन्छ उहाँहरूले यो एउटा जोखानामा उयो गर्दाखेरि चाहिँ गाउँमा मरेको आत्माले राम्रो बाटो पाएको छैन, त्यसकारण गाउँमा चाहिँ अशान्ति हुन्छ, यस्तो हुन्छ भनेर भन्दाखेरि तपाईँले एउटा ठुलो यस्तो पूजा लाउनु, लामा झाँक्री बाहुन कुनै पनि अरू पनि लाउनुहोस् भनेर भनेको हुनाले चाहिँ त्यो सो मान्छेले सोधे धेरै अघि सोचेको, तर कारणवश त्यस्तै केही केही ढिलो भएकोले गर्दा हुन सकेन। र अहिले चाहिँ हामीले यो बल्ल बल्ल यो जोजन मिलेर यहाँ गरेर गर्दैछु हामी।
त्यही त यो यति ठुलो पूजा, त्यति ठुलो आयोजन हो, 3 दिनको आयोजन हो नि त।
हजुर।
किनभने यो पूजा आयोजन 3 दिनको गर्नु भनेको सानो कुरो होइन, लट्टरको कुरो होइन। र तपाईँहरूको यो गाउँको मात्रै पहल हो अथवा मेरो भन्नुको अर्थ त अथवा बाहिरबाट पनि कसैले केही सहयोगहरू प्राप्त भएको छ?
होइन, यो प्राय प्राय गाउँकै सहयोग हो र
हजुर
गाउँ।
हाम्रो गाउँ बाहेक जति पनि बाहिर हाम्रो गाउँकै मानिसहरू बाहिर विदेशतिर बस्नुभएको छ,
बाहिर
हजुर हजुर
उहाँहरूले पनि हामीलाई आर्थिक सहयोग पठाइदिनु भयो र त्यसमा हजुर गाउँवासी
हजुर हजुर। त्यो त उहाँहरू गाउँवासी नै भयो अघि। भनेपछि तपाईँको कुराअनुसार यो चामोङ जुन कोठी गाउँ बाहेक बाहिरबाट चाहिँ कतै पनि अघि चन्दा सङ्ग्रह चाहिँ तपाईँहरूले गर्नु भएन, तपाईँहरूको आफ्नै पहल हो अघि, गाउँवासीको मात्रै यो चाहिँ जोडतोडले गर्नुभएको हो अघि।
कोठी गाउँ हजुर कतैबाट भएन हजुर हजुर
र के कस्तो महसुस गरिरहनु भएको छ आज अन्तिम दिन हो अघि, के कस्तो भयो पूजाको जतिको सार्थकता भनौँ, सफलताको विषयमा भन्नुपर्दा चाहिँ कस्तो हो, कतिको सन्तुष्टि तपाईँहरू हुनुहुन्छ?
यो विषयमा भन्नुपर्दा एकदमै एकदमै सन्तुष्टि छौँ हामी गाउँवासीहरू। यो पूजाले एउटा मेरो हरीश विश्वकर्मा, यो पूजाले गर्दाखेरि गाउँमा एउटा सबैको मनमा एउटा आस्था अर्जन पनि भइरहेको छ र प्रत्येक हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू मन्दिर प्राङ्गणमा आएर प्रवचनदेखि सुरु गरेर विभिन्न किसिमको प्रोग्रामहरू गरिराखेको छ।
हजुरको शुभ नाम? ए हजुर, हजुर भन्नुहोस्।
र 2 दिन एकदमै सौहार्दपूर्ण नै भयो र आज अन्तिम हुँदैछ। अब आजको पनि भव्य रूपमा नै हुन्छ भन्ने आशा एवं भरोसा पनि राखेको छौँ।
हजुर हजुर, सबै सन्तुष्टि हुनुहुन्छ है यो पूजाकोमा चाहिँ।
हजुर, सब एकदम सन्तुष्टि। हजुर, हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद हजुरलाई। हजुर हजुर, हुन्छ।
जीवनज्यू नमस्कार।
हजुर, यहाँ चाहिँ के खानपिन हुँदैछ?
हजुर।
भण्डाराको व्यवस्था चाहिँ यहाँ गर्नुहुँदैछ। 3 दिनदेखि तपाईँहरूले गर्नुभएको, तपाईँहरू नै मिलेर गर्नुभएको नि त यो त अघि। आज चाहिँ अन्तिम दिन होइन, के त के कस्तो लागिरहेको छ यसरी गाउँमा?
हामीलाई त एकदमै गर्व लागिरहेको छ, गाउँमा यस्तो विश्व शान्ति पूजा भइरहेको छ है।
हजुर हजुर,
यसमा अब सबजनाले अब सुन्छ भयो भने अब यसमा शान्ति पाउँछ भन्ने चाहिँ हामीलाई लाग्यो।
लागिरहेको छ है। हुन्छ हुन्छ। र यहाँ चाहिँ आजको है हाम्रो चेलीबेटीद्वारा चाहिँ आज भण्डाराको व्यवस्था प्रबन्ध मिलाइरहनु भएको छ है। हजुर नमस्कार, तपाईँहरू पनि यहाँकै हुनुहुन्छ अघि? ए हजुर, आज के के बनाउनु हुँदैछ?
भण्डारामा है खिर, खिचडी, आलुदम।
हजुर हजुर हजुर, यो कसैले के प्रोभाइड गरेको, कसैले दिएको हो?
यो हाम्रो गाउँ समाजबाट हो।
समाजबाटै हो, कसै व्यक्तिगत रूपमा कसैले दिएको त होइन यो अघि?
समाजबाट होइन, सबै हजुर समग्रमै बनाएको यो।
तपाईँहरूको जुन प्रकारको समाजमा जुन प्रकारको उ गर्नुभएको छ त्यहीबाट नै यो गर्नुभएको हो नि खानापिना होइन?
हजुर हजुर हजुर।
हजुरको शुभ नाम?
मेरो नाम सुषमा राणा।
सुषमा राणा। हजुर, के कस्तो आज अन्तिम दिन अघि के कस्तो महसुस गरिरहनु भएको छ गाउँमा?
हजुर
3 दिने फर्स्ट टाइम गर्नुभएको रहेछ है यो पूजा, र के कस्तो लागिराखेको छ के?
हजुर हजुर। एकदम खुसी नै लागिरहेको छ। आजको हाम्रो पूजा चाहिँ एकदम सफल भएर जाओस् होइन, यो गाउँ समाजको पूजा मात्रै नभएर एउटा ब्रह्माण्ड नै शान्ति भएर जाओस्, यही शुभकामना छ, यही कामना छ भगवान्प्रति।
हजुर, शुभकामना दिनुहुन्छ। हजुर, हुन्छ, धन्यवाद है यहाँहरूलाई। यहाँहरूको आजको जुन भण्डारा छ यो चाहिँ एकदमै मिठो हुनेछ भन्ने अघि मिठो हुनेछ प्रसाद, यो प्रसाद हजुर प्रसाद त्यसै पनि मिठो हुन्छ।
प्रसाद त्यसै पनि मिठो।
हुन्छ, हामी बस्छौँ ल, हुन्छ, धन्यवाद हजुर। र यो चाहिँ चामोङ, हजुर चामोङ कोठी गाउँमा जुन 3 दिनव्यापी जुन ग्राम शान्ति पूजा आयोजन भइराखेको छ त्यसको चाहिँ आज तपाईँहरूलाई यो सानो एउटा भिडियो प्रस्तुत गरिरहेको छु र हेर्नुहोला।
भाभी दर्शन गर्नुभयो?
र दर्शन गरेँ। म त यहाँ बस्ने थिएँ, खै छिरिङ दाजु म अलिक सब्जी लिएर आइहालेँ।
ए हुन्छ
यताबाट म फेरि आउँछु नि, अहिले पैसा आएको छैन।
हुन्छ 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 हुन्छ। यो कम्पनीले उयो गरेको कि मन्दिर यहाँको हो।
कमानले नै गरेको यो, कमानले नै
हजुर, कमानले कम्पनीले यो के हजुर मन्दिर खासमा चाहिँ यो मनोज चिन्थ्यो त यो जग्गा मानेको नि उसलाई चाहिँ कमानको उयो गर्ने भन्दाखेरि त्यो चाहिँ के हुँदाखेरि अब कमानको ठाउँ त्यस्तो टाइमले गरेर गर्दा डाँडामै बनायो क्या।
बनाइदिएको यो मन्दिर। मनोज चिन्छु नि हाम्रो साथी त हो। ए हो, डाँडा यो त अन्त त्यो त घन्टे डाँडा त अन्त एकदम डाँडा हो नि त यहाँको है
यहाँ हामीले आन्दोलनमा उयो वृक्षारोपण गरेर 27 जुलाईको दिनको गऱ्यो
यो है।
पिपल यो बर यो यसलाई बिहा गरौँ भनेर हामीले कति सल्लाह गऱ्यौँ।
पिपल है।
अब साथीभाइहरू एजले पनि अब हामी बुढाउँदै गयौँ हो, केटालाई गर्दा भएन
ए भनेपछि त यहाँनिर त कमानले नै यो बनाइदिएको है यो
कमानले नै।
बनाइदिएको।
तर अचम्मको कुरो र हाम्रो हङकङमा चाहिँ सुमन गोसाइँ क्या, उसले एउटा अब गणेशको के के को ठुलो मूर्ति लिएर आएको थियो कि यहाँ चढाउँदाखेरि नि मानेन यहाँको, यो चाहिँ अब उसको आमाको नाममा रहेछ यो कम्पनीको
धूपमाघर्पयं दीपं
कम्पनीको आमाको नाममा।
नाममा गरेको। त्यहाँदेखि त्यो नमान्दाखेरि हामीले पछि ऊ त्यता एउटा शिवधाम छ कि, शिवधाम छ त्यहाँनिर अलिकति उयो गैरी छ नि, उयो गैरी, त्यो गैरीमा एउटा ठुलो देवी थान छ, त्यहाँ उयो गरेर गर्दा त्यहाँ हामीले त्यहाँ दियो, त्यहाँको
फल प्रसाद नैवेद्य वरिपरि। हरि ओम। नैवेद्य निवेदयामि। नैवेद्यान्ते 3 नम्बरको पानी आचमन जलं समर्पयामि। आचमनान्ते
ए हो।
पूजा गरेर उयो गर्ने। हजुर
ताम्बुल पुगी फलं निवेदयामि। ताम्बुल पुगी फलान्ते तत्पश्चात्
हेलो गुरु, हजुर आइपुग्यौँ है हजुर।
द्रव्य दक्षिणान् समर्पयामि।
लगाउँ टिका।
अष्टदलमध्ये स्थापित देवी देवताभ्यो नमो नमः। अब बीचमा भगवान नारायणलाई सम्झेर फुल हातमा लिएर नमस्कार गर्नुहुन्छ। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नानिरुद्धाय नमो संकर्षणाय च। नारायणाय नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
हजुर हजुर।
बोलिए लक्ष्मी नारायण भगवान की।
तामाङ मजाले दिन्थ्यो त।
भगवान
है। यसो पस्नु
ल दुध चढाउने अलिकति एउटा दुनामा। ओम पयः पृथिव्यां पयोखदेक पयोदिव्यन्तरिक्षे पयोधाः पयस्वतीः प्रतिशा सन्तु मह्यं। हे भगवान, हजुरलाई दुध चढाएको छु, समस्त हाम्रो मनोकामनाहरू पूर्ण गरिदिनु भन्नुहुन्छ।
गुरुहरू।
देवाद्यर्पण्डितां धेनुं सर्वपाप प्रणाशिनी तच्छिरस्नापितो देव नित्यं मे वरदो भव। अब दही चढाउनुहुन्छ। दधिग्रावण कार्यगङ्गा रसवाजिन सुरभुमुखाकर प्रणाय गुञ्जितारिकत्त घिउ चढाउनुहुन्छ। घृतं निनिक्षे घृतमसि निर्घृत श्रुत घृतमसि धाम अनगतमावहमादेश स्वाकृतमृगाक्ष्यव्यं दोखसो मधुमत्पार्थिवगुं रजः मधुदेवरस्तु न पिता मधुमान् न वनस्पतिर्मधुमान् अस्तु सूर्यः मा दुर्गा भवन्तु नः। हे भगवान नारायण हजुरलाई बोलिए हरिहर भगवान की। फुल हातमा दिनुहुन्छ। नमस्कार गर्ने भगवान 3 दिन पर्यन्त हामीले हजुरहरूलाई बोलाएर पूजा गर्यौं। म बोलाउन पनि जान्दिनँ, हामी है मन्त्र पनि छैन। उपचारद्वारा जे जे उपचार हामीसँग प्राप्त भयो त्यस उपचारद्वारा हजुरहरूको पूजा गर्यौं। गाउँमा सुख शान्ति समृद्धि ऐश्वर्य बनेर जाओस्, उत्तर उत्तर प्रगति हुँदै जाओस्, कसैलाई युवा युवतीहरू कुलतमा नलागुन्, सत्कर्म गरेर जाउन्, भगवानको भक्ति भाव सदैव मनमा रहोस् भन्ने कामना राख्दै यी गरिएका पितृहरू जति छन् उहाँहरूको नि उद्धार भएर जाओस्, भगवत धाम प्राप्त होस् भन्ने कामना राख्दै अगाडिका दिनमा अकाल मृत्युहरू नहोस् भन्ने कामना राख्दै गरिएको यस 3 दिनसम्मको कर्मको आज पूजा समाप्ति भइसकेको छ। हवनमा जानुभन्दा पूर्व भगवानसँग भगवान हामी दास।
के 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 छ काम?
त्यसै भएर नि।
काम अलिक बिजी हुनुहुन्छ?
हजुर, होइन।
यहाँ चाहिँ अहिले अब पारस आलेज्यू तपाईँले चिनिसक्नुभयो अघि रेडियो खरसाङका के पो तपाईँको के थियो कार्यक्रम प्रमुख हुनुहुन्थ्यो।
हजुर, म कार्यक्रम प्रमुख, प्रोग्राम एक्जिक्युटिभ।
यो तपाईँको पनि यहीँ पऱ्यो नि त घर होइन?
हजुर हजुर।
यहीँ घर पऱ्यो। अनि अहिले के गर्नुहुँदैछ तपाईँ?
अहिले अब सेवानिवृत्त जीवन बिताइँदैछ।
अघि त्यही त यो पूजामा के आज मात्र के कतिको तपाईँकै गाउँ पऱ्यो नि त है, यो त तपाईँकै गाउँ पऱ्यो।
हजुर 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 हजुर।
र यो पूजामा त अब 3 दिनदेखि नै तपाईँहरू है सहभागिता तपाईँहरूको एकदम पूर्ण छ अघि।
यो हजुर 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 हजुर।
र के कस्तो तपाईँले भन्नुपर्दाखेरि यो पूजालाई कसरी हेर्नु भएको छ?
धेरै दिनदेखि हामीले सुन्दै थियौँ कि अब गाउँमा यो गाउँ शान्तिको एउटा पूजा गर्ने योजना चल्दैछ भनेर।
जी
अनि यसपालि चाहिँ त्यो अब यसले कार्यरूप पाउने रहेछ भन्ने थाहा पाएपछि हामी आयौँ हिजो है, सपरिवार आयौँ।
हजुर हजुर हजुर।
र अब सेवानिवृत्त जीवनपछि पहिलो भ्रमण पनि हो घरको, एक प्रकारको इमोसनल भएर।
ए हजुर, कहाँ हुनुहुन्छ तपाईँ अन्त?
हजुर, मेरो घर यहीँ हो, हजुर।
हो कि होइन, कस्तो मतलब पहिलोपल्ट भन्दाखेरि?
होइन, आफ्टर रिटायरमेन्ट।
ए हजुर हजुर हजुर।
र एउटा त्यो एउटा के भन्छ, एउटा कम्प्लिट साइकल पुरा भएको जस्तो लाग्यो आज।
ए हो, तपाईँहरू त यहाँ मन्दिरको एकदमै नजिकमा भयो नि त है। पूजामा त 3 दिनै आउनु हुँदै, 3 दिनै आउनुभयो नि होइन?
म दुई दिन आएँ, अस्तिको दिन चाहिँ आइनँ।
आज त सकियो है, आज सकियो।
आज सक्यो, सकिँदैन पनि हौ नानी, हिँड्नु बेसी हिँड्नु गाह्रो हुन्छ।
हजुर। कति वर्ष पुग्नुभयो?
83मा छु अहिले।
83 वर्ष पुग्नुभयो कि? के थरी हुनुहुन्छ?
83 चल्दैछ।
के थरी हुनुहुन्छ?
गुरुङ।
गुरुङ हुनुहुन्छ? ए, अनि यो पूजा हुँदैछ अघि बुढाबुढीहरू थुप्रै उहाँ पनि आउनु हुँदो रहेछ। यो त यो पालि मात्रै गरेको नि त होइन?
बोले हरिहर भगवान की।
यो पूजा चाहिँ योपालि मात्रै हो।
यो पालि मात्रै गरेको।
भगवतीको स्वरूप
आयो दुई बहिनी पनि।
कन्याको पूजा गर्नका लागि जति सक्दो चाँडो हजुरहरू हरिहर भगवानको समीपमा आइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
बिहानै आएर पूजा गरिहाल्यो, खाएर व्यवस्था हेरिहाल्छ।
बोले हनुमत भगवान की।
जाइहाल जाइहाल, पूजा गरिहाल, पूजा गरिहाल।
शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्य इमं हि नित्यमेव मुत्तमुत्तमं स्तवस्तवं
पठन् ब्रुवन् नरस्मयो विशुद्धिमेति सन्ततं
हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां
सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं। पूजावसान समये दशवक्त्र नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय।
रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः
गणेश चतुर्वेद ब्रह्मा विष्णु प्रजापति पूजन कर्मणि साङ्गद सिद्ध्यर्थं भगवती महाकाली महालक्ष्मी च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धात्री च नवदुर्गा प्रकीर्तिता उक्तन्ताय नामानि ब्रह्मणैव महात्मना। नवदुर्गा देव्यै नमः। चन्दन बन्दन गरिदिनु, टीका लगाइदिनु। ॐ सर्वबाधा विनिर्मुक्त धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 दिनु होला। ॐ महा फल नैवेद्यं निवेदयामि भगवती दिव्यै नमो नमः। ॐ कन्याकुमारी दिव्यै नमो नमः। हरि ॐ मह नाभ्यासिदन्तरिक्षगुंसुष्णर्भ्योः समवर्तता पद्म्यां भूमिदृशः श्रोत्रासदा लोकान कल्पयन्नः। नैवेद्य दिइसके पछाडि दक्षिणा द्रव्यहरू पनि भगवती मातालाई सम्झेर दिने। हरि ओम महाहिरण्य गर्भः समवर्तताग्रे भूतस्य जातपतिरेक आसीत् सदाधार पृथिवीं ध्यामदेमां तस्मै देवाय नभिगाविदेम हिरण्य गर्भ गर्भस्थं हेम बीजं विभावसो अनन्ता पुण्य।
जिह्वास्य जजमानस्य वीरो जायतान्निकामे निकामेनः पर्जन्यो परिन्द्राय नमो नमः। आकाशात् पतितं तोयं यथा नमस्कारं नरजसा वर्तमानो निवेशयन्नमृतं मर्जं च
के खेल्दैछौ? के खेल्दैछौ? खेल्दैछौ? के खेल्ने? के खेल्ने?
म भाइलाई पो खेल्नु मामला एउटा चेयर ल्याइदिनु न
हिरण्यरेतसविदारदेनादेवो जाति भुवनानि।
जाऊ त्यहाँ बिचमा ल। लु उयो पर।
ल उहीँ हेरिदेऊ, अङ्कलले खिच्दैछ हो क्यामेराले हो।
नमो नमः।
बोलिए हरिहर भगवान की, हरिहर धाम की।
तपाईँहरू चाहिँ कहाँको?
हजुरहरू त मन्दिर भन्नुहुन्थ्यो होला, म त धामै भनिदिन्छु ल।
यहाँकै हो?
यहाँको धामै हो, एकदमै दिव्य छ।
चामोङ सेलेम्बुङबाट आउनु भएको?
पहाडमाथि टापमा मिलेर बस्नुभएको भगवान यस्तै हुनुहुन्छ अरे, कैलाशमा पनि टुप्पामा बस्नुहुन्छ अरे हो।
ए आज आउनुभएको कि अस्ति पनि आउनुभयो? हिजो आउनुभयो, आज आउनुभएको सबै तिनैजना?
हिउँ हिउँ भएको ठाउँमा त्यस्तै धाम भयो भगवानको हरिहर धाम।
ए हजुर, होमहरू हाल्नुभयो, होम गर्नुभयो। हुन्छ।
सबैजना
तपाईँहरूको त यहाँबाट त जम्मै सुनिबस्यो नि है पूजा गरेको है।
अहिले कहीँ पनि नजानु होला। अब हाम्रो तिलक पातीको समय भइरहेसकेको छ।
कस्तो लाग्छ यस्तो पूजाहरू, गाउँघरमा पूजाहरू हुँदा
तिलक पातीको साथसाथमा हामी कलश निकालेर विसर्जन गरेर भगवानलाई हामी विसर्जनको लागि विसर्जन यात्रा निकाल्नेछौँ।
राम्रै लाग्छ नि है? हजुर, तपाईँको नाम चाहिँ? हजुर, चन्द्रकला।
गाउँ वरिपरि विसर्जन यात्रा गर्दै गर्दै हामी अन्तिममा नदीमा गएर भगवानको विसर्जन गर्नेछौँ जलादि।
ए हजुर, तपाईँ तिनजना मात्रै आउनुभएको हो? चारजना आउनुभएको। ए हजुर हजुर, हुन्छ।
हजुरहरू आयोजक कमिटी लगायत समस्त ग्रामवासी अति नै भाग्यशाली हुनुहुन्छ भन्ने हामीलाई लाग्दछ, किनकि यत्रो ठुलो अनुष्ठान यज्ञ कर्म हजुरहरू सफल बनिसक्नु भएको छ।
तपाईँहरू चाहिँ यहाँकै यो के पो कोठी गाउँै हो कि? ए सधैँ तिन दिन भयो अघि, तिन दिन भयो होइन?
साथै हामी पनि भाग्यशाली रहेछौँ है।
तिन दिनै आउनु हुँदैछ होला है तपाईँहरू त है?
3 दिनसम्म हजुरहरूको अघि हरिहर भगवानको साथमा बसेर हामीले यी कर्म गर्ने हामीलाई अवसर प्राप्त भयो।
तिन दिन।
हजुरहरूको हृदयमा बस्नुभएका परम आराध्य इष्टदेव सदैव हजुरहरूको साथमा रहिरहन्।
आमाहरू पनि यहाँकै हो? यहाँ चामुङकै हो? चामुङकै सबैजना है?
हजुरहरूको इष्टदेवप्रति
हो, हजुर हजुर।
सदैव प्रेम बढेर जाओस्, भक्ति बढेर जाओस् भन्ने कामना राख्दै प्रेमको साथमा हजुरहरूलाई के नै भन्न सक्छौँ र है, आशीर्वादको साथमा भगवान हरिहर भगवान हनुमत भगवान लगायत यहाँका देवी देवता ग्राम देवताले सदैव हजुरहरूको रक्षा गरून्, अकाल मृत्यु आदि नहोस् भन्ने कामना गर्दै सुकर्मपट्टि मन जाओस्, कुकर्ममा कसैले पनि लाग्न नपरोस्, कसैले पनि रुन नपरोस्।
हजुर, सहयोग त हामीले केवल हामीले यो हाम्रै गाउँको गोर्खा प्रगति समाजको सदस्यहरू है, जो पनि गाउँदेखि बाहिर हुनुहुन्छ है, उहाँहरूबाट र प्रत्येक इन्डिभिजुअल हामीले प्रत्येक घर वाइज पनि हामीले यसको चन्दा है उठाएको थियौँ। र जति पनि बाहिरबाट बाहिर कार्यरत हुनुहुन्छ है, उहाँहरूले चाहिँ एकदमै राम्रो सपोर्ट गर्नुभयो।
यो चामोङ भन्दाखेरि तपाईँहरूको यो चामोङ कोठी गाउँको मात्रै अनुष्ठान हो अथवा यसमा चामोङ सबैलाई नै, सबै गाउँलाई नै तपाईँहरूले सहभागितामा लिनुभएको छ?
कुरा चन्दा उठाउने हजुर, पूजा चाहिँ खालि हामीले यस चामोङ कोठी गाउँद्वारा गरेको, अनि चन्दा उठाउनु खालि हामी हाम्रै समाज हाम्रै गाउँ मात्रै हो।
चन्दा उठाउने क्रममा, सहयोग माग्ने क्रममा? हजुर हजुर, गाउँ मात्रै हो कि?
हाम्रो गाउँ उपरान्त हामीले अरू कुनै गाउँलाई पनि चन्दाको चाहिँ हामीले उयो सहयोग चाहिँ अपिल गरेन कसैलाई पनि।
सङ्ग्रहको लागि सहयोग माग्नु भएन है, गर्नु भएन है।
हजुर एकदमै हुन्छ, धन्यवाद।
thank you very much है। तपाईँहरूको यो पूजाले सबै हामी समस्त विश्वलाई नै अघि एउटा शान्ति समृद्धि सुखको एउटा के भनौँ एउटा अघि यसले चाहिँ कामना एउटा प्रदान गरोस् भन्ने नै लागेको छ।
हजुर हजुर, कामना है।
Thank you very much भाइ। हजुर भयो। हजुर हजुर हजुर, खाएँ त, खाएँ खाएँ। ल्याउनुहोस् न यताबाट, ल्याउनुहोस् न, यसो ल्याउनुहोस् न यताबाट माथि। ल खै खै लिनु। ए के भन्छ भन्छ फेरि लिनुहुँदैछ, लिनुहुँदैछ है।
भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्ति हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। ॐ जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा।